राजा स्वतः आउँछ, राजा छ, कहीँ गएको छैन। महाराज दियाजी जय भएर सबैले भनेकै छन्, उनको इज्जत छ होइन?
त्यो त राजावादीले भन्छन् नि,
किन राजावादी सबैवादीले भन्छन्, यहाँ जनताले भन्छन्, नेपालवादीले भन्छन्। अनि तपाईँ के गर्नुहुन्छ? तपाईँ चाहिँ नेपालवादीले यदि राजा चाहिँ मतलब के हो भनेदेखि जय भनेर भन्यो भने तपाईँ चाहिँ पिट्न जानुहुन्छ, त्यसलाई सक्नुहुन्छ? अहिले तपाईँको उसको तपाईँले भन्नु, म भन्दिनँ क्या अरे।
हामी त पूर्व राजा भन्छौँ नि।
राप्रपा पार्टी भनेकै द्वन्द्वबाट जन्मिने पार्टी हो कि। 47 सालमा जुन दिन राप्रपा जन्मियो, एक महिनापछि फुट्यो, फेरि जुट्यो, फेरि फुट्यो, फेरि जुट्यो, फेरि फुट्यो। हिरेन्द्र जुम्ला गएको थिए, देख्नुभयो, दसौँ लाखले हेरे। क्रेज कस्तो छ मान्छेको, त्यो हो नि इभ्यालुएसन गर्ने तपाईँहरूले। तपाईँहरू जस्तो त्यो भएर के हुन्छ, माहौल तयार भइरहेछ।
त्यो भएर के हुन्छ?
यसको मतलब
त्योभन्दा ठुलो माहौल त हामीले अस्ति भर्खरै हेरेनौँ। ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आएपछि तिनको एयरपोर्टमा त्यो लस्कर, त्यो जनता उर्लिएका कहाँ गयो हेर्नुहोस् त।
त्यो जनता के चुप्ला सुतेछ भन्ने ठान्नुहुन्छ?
पछिल्ला आन्दोलन देखिए त राप्रपाले गरेका आन्दोलनहरू कहाँ हराए हेर्नुहोस्,
सुन्नुहोस् भइहाल्यो, सुन्नुहोस्, त्यो जनता सुतेर बस्या भन्नुहुन्छ
त्यही देखियो त सर।
किन? मैले अहिले के बोलिरहेको छु?
सरले त मिडियामा बोलिरहनु भएको छ।
अनि मैले त अहिलेदेखि 15 वर्ष 16 वर्षदेखि बोलिरहेको छु। जुन दिन तिमीले राज संस्थालाई समाप्त गर्छौ, फ्याँक्छौ वा थुनामा राख्छौ वा हटाउँछौ, त्यो दिन नेपाल गयो।
त्यसो भए हृदयेन्द्रको जुन खालको त्यो भिडियो जुम्लाको आयो, त्यसले राजाको माहौल, राजतन्त्रको माहौल व्यापक भयो भन्ने हो।
बढेको थियो, व्यापक बढ्दैछ, बढ्दैछ। अहिले तपाईँ धेरै ठाउँमा नजानुहोस्। तपाईँ यहाँबाट कुन ठाउँ बस्नुहुन्छ तपाईँ भन्नुहोस् त?
म यहीँ अनामनगरमै बस्छु, तपाईँको अफिस आसपास।
तपाईँको घर अनामनगर होइन, त्यसपछि तपाईँको चाहिँ यहाँबाट धेरै टाढा जानु पर्दैन, साँखु मात्रै जानुहोस् तपाईँ, अथवा काभ्रे जानुहोस्, बनेपा जानुहोस्, एउटा कुनै चिया पसलमा जानुहोस्, बिहान सबेरै कुरा गर्नुहोस्। तपाईँ वाच मात्रै गर्नुहोस् उनीहरूले भनेको कुरा, अरू के मतलब छैन। हेर्नुहोस् त्यहाँनिर उनीहरूले के भनिरहेको छ, सर्वे गर्नुहोस् न एकचोटि। म त गरेर आइसकेँ।
के भन्छन् उनीहरूले? राजा चाहियो भन्छ।
उनीहरूले भन्छन् नि हामीले चाहिँ भुल गऱ्यौँ गणतन्त्रमा, मतलब के हामीले चाहिँ मतलब हामीलाई पार्टीले चाहिँ मतलब अल्मलाए, लटपटाए, पार्टी सदस्यता लिइसक्यो, अब छोडौँ भने कसरी छोड्ने, नछोडौँ भने कति दिन बस्ने, विपद पर्छ नि सब जनताहरू।
त्यही त सरले यसरी विश्लेषण गर्नुहुन्छ, सरले मात्रै होइन अन्य राजावादीहरू, राजा राज संस्थाको वकालत गर्नेहरूले
होइन, राजसंस्था राजावादी नभन्नुहोस् न, नेपालवादी भन्नुहोस् यसलाई प्रष्ट रूपमा। जसले नेपाललाई यो विश्वको मानचित्रमा राख्न चाहन्छ, चन्द्र सूर्य अङ्कित झन्डालाई चाहिँ कायम राख्न चाहन्छ भने त्यो मान्छेले
अरूले सबैले हटाउन चाहन्छन्, त्यो भन्न खोज्नु भयो सरले।
हटाउँछ। अहिले मौका पऱ्यो भने त्यो लेन्डुप दोर्जे यहाँ कतिवटा छन्? एउटा छन् र
त्यसो भए नेपालको नक्सामा त्यो चुच्चे नक्सा थपिएको चाहिँ अहिले हो कि उहिले हो? अहिले थपिएन, गणतन्त्र आइसकेपछि,
चुच्चे नक्सा पहिले यिनले नै बेचे।
नेकपाको सरकार भइसकेपछि, कम्युनिस्टको सरकार भइसकेपछि थपिएन।
सुन्नुहोस् न, नेकपा ह्या तेरिका तपाईँलाई थाहा नै छैन, यिनले आफैले चुच्चे नक्सा बेचे।
त्यतिखेर राजा को थिए? राजा नै राजै भएको बेला त्यतिखेर पनि हटाइएको हो नि त।
त राजा के पावर थियो त्यतिखेर? राजा के पावर थियो भन्नुहोस् त, भन्नुहोस्।
यो राजा पावरमा छैन भने कसरी पत्याउँछ सर?
ह्या सुन्नुहोस् सुन्नुहोस्, राजाले कुनै कुनै प्र्याक्टिसै गरेन, चुप लाएर बस्थ्यो।
राजा भन्ने शब्द नै पावरफुल।
ल हेर हेर भाइ, तिमीहरू राजकाज चलाऊ भनिदियो।
राजाले तुरुटोले हेर्न मिल्छ त? मेरो देशको सार्वभौमिकता लुटिँदा चाहिँ राजा चुपचाप लागेर बस्ने?
अब के गर्ने, अब के गर्ने, के होइन, राजासँग पावर पनि त हुनु पऱ्यो नि, पावर पनि त थिएन नि।
ए बाबा, संविधानभन्दा माथि राजा छ,
छैतिर छैन के छैन, तपाईँ छोडिदिनुहोस्। राजाले गर्न सक्ने कुरो नागरिकताको हटायो, तपाईँलाई थाहा छ होइन?
थाहा छ।
उनले गर्न सक्ने अब यो चाहिँ चुच्चे नक्सा यिनीहरूले पहिले दिए पैसा खाएर, भारतबाट त्यो पैसा नखाए एमाले स्थापितै हुँदैन थियो, भारतबाट त्यो नखाएको भए ऊ चाहिँ के अरे मदन भण्डारी नै मर्दैन थिए। अनि
यो गम्भीर आरोप लाउँदै हुनुहुन्छ सरले।
त त्यही कारणले त अहिले बाघ के अरे तपाईँको घायल बाघ जस्तो चाहिँ मतलब के अरे विद्यादेवी दौडिरहेका छन्। उनीलाई नि त घा पऱ्यो होला नि त वनमा। यो के हो वास्तविक कुरा? र अहिले चुच्चे नक्सा दिएर राष्ट्रवादी बन्ने, हिजो चाहिँ नि 52 सालमा चाहिँ नि सिग्नेचर गरिदिने छोडेर, अनि अहिले आएर चाहिँ
त्यो त महाकालीको सन्धि कुरा गर्दै हुनुहुन्छ नि सरले। कुन
अनि के त
त्यो बेला पनि राजा थिएन त, यो देशमा थिएन नि त।
ए बाबा राजा भएर के राजासँग पावर थिएन नि त।
अहिले राजाकै वकालत गर्ने राप्रपा सरकारमा थिएन।
होइन सुन्नु न, कति कति कुराहरू हेर्नुहोस्, राजाले हस्तक्षेप गर्न मिल्दैन थियो त्यो टाइममा, राजा सर्वोपरि थिए। र यिनीहरूलाई
हस्तक्षेप गर्न नमिलेर संसद भङ्ग गरिदिने, मन लागि प्रधानमन्त्रीलाई खारेज गरेर अर्को प्रधान नियुक्ति गरिदिने, त्यो अधिकार होइन सर, त्यो पावर होइन।
कसरी कहाँ होइन थियो बाबा, त्यो त राष्ट्रपतिलाई नि भएको देखिहाल्नु भने कतिचोटि यो विद्यादेवीले चाहिँ नि संसद भङ्ग गरी प्राइम मिनिस्टरले जे भन्यो त्यो गर्नुपर्छ कि, रबर स्ट्याम्प हो राजा पनि त्यो टाइममा।
तर चाहेको बेला त शक्ति त उसले प्रयोग गर्न सक्थ्यो नि सर, त्यो त संवैधानिक अधिकार थियो राजालाई।
होइन, चाहेको बेलामा शक्ति संवैधानिक अधिकार थियो, यति सिरियस लिएन।
जति अहिले सिरियस हामी भइरहेका छौँ।
त्यही मैले भन्न खोजेको त्यही हो।
हो होइन, राजालाई पनि एउटा कुरो भनौँ न, ए बाबा यिनीहरूसँग के कुस्ती गर्ने भने यी गणतन्त्रवादीहरू छ, यी चाहिँ भ्रष्टहरू छ, गरी गरी खाउन् हेरौँ भनेर उनी चुप लाएर बस्थे।
त्यतिखेर सिरियसली भइदिएको भए त्यही भएर चुप लगाएर बस्या हुन्।
के भला थिए राजा, तपाईँहरूले सङ्गत गर्नुभएको छैन, हामीले त मतलब सङ्गत गरेका मान्छे
नपढे पनि हामी इतिहास पढाएका छौँ नि सर, पढाएका छौँ इतिहास होइन। अहिले पनि सर त निर्मल निवास गइरहनुहुन्छ, अहिले पनि भेटघाट भइरहन्छ होइन,
होइन। त्यो त अब निर्मल निवासको आवश्यकता पऱ्यो भने जहाँ पनि जान्छु नि म, सिंहदरबार जान्न, प्राइम मिनिस्टरलाई भेट्दैन, आवश्यकता पऱ्यो भने भेट्छु नि म, शीतल निवास पनि जान्छु।
शीतल निवास पनि जानुहुन्छ।
राप्रपा पार्टी भनेकै द्वन्द्वबाट जन्मिने पार्टी हो कि। 47 सालमा जुन दिन राप्रपा जन्मियो एक महिनापछि फुट्यो, फेरि जुट्यो, फेरि फुट्यो, फेरि जुट्यो, फेरि फुट्यो, त्यो द्वन्द्व भएर त त्यो राप्रपा पार्टी भनेकै द्वन्द्वबाट जन्मिने पार्टी हो कि। 47 सालमा जुन दिन राप्रपा जन्मियो एक महिनापछि फुट्यो, फेरि जुट्यो, फेरि फुट्यो, फेरि जुट्यो, फेरि फुट्यो,
अहिले फेरि फुट्ने सम्भावना देख्नुहुन्छ जुन यो धवल शमशेर र राजेन्द्र लिङ्गदेन बिचको जुन टकराव देखिन्छ।
फुट्ने सम्भावना देखिन्छ, फुट्ने सम्भावना देखिन्छ। किनभने युवाहरूमा हात हलाल भयो। अब त्यो त ज्यादती कसले गर्यो, निर्वाचन कमिटी चाहिँ मतलब के व्यवस्था गरेर चाहिँ सभापतिले गर्यो भने क्लियर हुनु पऱ्यो, निर्मल हुनु पऱ्यो। जुनसुकै मतलब नेताले काम गर्दा पनि पारदर्शी हुनु पऱ्यो।
तर सर एउटा म सोधिहालौँ, किनकि यो तपाईँको इन्ट्रेस्टको विषय पनि भएको भएर सरले वकालत पनि गरिराख्नुहुन्छ। राजा फर्काउँछौँ होइन, राजनैतिक संस्कार सिकाउँछौँ भन्ने पार्टीहरूमा यो खालको त्यसलाई भन्ने हो भने त स्वयं राप्रपाकै मान्छेले गुन्डागर्दी भयो, अराजकता भयो भनिरहेका छन्। अनि यस्ताले राजा ल्याउने भनेर पत्याउने के गर्ने?
होइन, उनीहरूले राजा ल्याउने होइन, राजा स्वतः आउँछ कि। फेरि मेरो त प्रश्न कुरा छ, राजा स्वतः आउँछ, राजा छ, कहीँ गएको छैन। निर्मल निवास बसेका छन्, महाराज दियाजी जय भएर सबैले भनेकै छन्, उनको विशेष छ होइन।
निर्मल निवासमै भन्छ, त्यो त राजावादीले भन्छन् नि,
किन राजावादी सबैवादीले भन्छन्, यहाँ जनताले भन्छन्, नेपालवादीले भन्छन्। अनि तपाईँ के गर्नुहुन्छ? तपाईँ चाहिँ नेपालवादीले यदि राजा चाहिँ मतलब के हो भनेदेखि जय भनेर भन्यो भने तपाईँ चाहिँ पिट्न जानुहुन्छ, त्यसलाई सक्नुहुन्छ? अहिले तपाईँको उसको तपाईँले भन्नु, म भन्दिनँ क्या अरे।
हामी त पूर्व राजा भन्छौँ नि, त्यही त सरले भन्नुहुन्न।
अहिले तपाईँको चाहिँ हिरेन्द्र जुम्ला गएको थिएँ, देख्नुभयो, दसौँ लाखले हेरे, क्रेज कस्तो छ मान्छेको, त्यो हो नि इभ्यालुएसन गर्ने तपाईँहरू जस्तो त्यो भएर के हुन्छ, माहौल तयार भइरहेछ।
त्यो भएर के हुन्छ?
यसको मतलब
त्योभन्दा ठुलो माहौल त हामीले अस्ति भर्खरै हेरेनौँ, ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आएपछि तिनको एयरपोर्टमा त्यो लस्कर, त्यो जनता उर्लिएका कहाँ गयो हेर्नुहोस् त।
त्यो जनताको चुप्ला सुतेको छ भन्ने ठान्नुहुन्छ?
पछिल्ला आन्दोलन देखिए त राप्रपाले गरेका आन्दोलनहरू कहाँ हराए हेर्नुहोस्,
सुन्नुहोस् भइहाल्यो, सुन्नुहोस्, त्यो जनता सुतेर बस्या भन्नुहुन्छ
त्यही देखियो त सर।
किन? मैले अहिले के बोलिरहेको छु?
सरले त मिडियामा बोलिरहनु भएको छ।
अनि मैले त अहिलेदेखि 15 वर्ष 16 वर्षदेखि बोलिरहेको छु। जुन दिन तिमीले राज संस्थालाई समाप्त गर्छौ, फ्याँक्छौ वा थुनामा राख्छौ वा हटाउँछौ, त्यो दिन नेपाल गयो।
त्यसो भए हृदयेन्द्रको जुन खालको त्यो भिडियो जुम्लाको आयो, त्यसले राजाको माहौल, राजतन्त्रको माहौल व्यापक भयो भन्ने हो।
बढेको बढेको व्यापक बढ्दैछ बढ्दैछ। अहिले तपाईँ धेरै ठाउँमा नजानुहोस्, तपाईँ यहाँबाट कुन ठाउँ बस्नुहुन्छ तपाईँ भन्नुहोस् त।
म यहीँ अनामनगरमै बस्छु, तपाईँको अफिस आसपास।
तपाईँ घर अनामनगर होइन, त्यसपछि तपाईँको चाहिँ यहाँबाट धेरै टाढा जानु पर्दैन, साँखु मात्रै जानुहोस् तपाईँ, अथवा काभ्रे जानुहोस्, बनेपा जानुहोस्, एउटा कुनै चिया पसलमा जानुहोस्, बिहान सबेरै कुरा गर्नुहोस्। तपाईँ वाच मात्रै गर्नुहोस् उनीहरूले भनेको कुरा, अरू के मतलब छैन। हेर्नुहोस् त्यहाँनिर उनीहरूले के भनिरहेको छ, सर्वे गर्नुहोस् न एकचोटि, म त गरेर आइसकेँ।
के भन्छन् उनीहरूले? राजा चाहियो भन्छ।
उनीहरूले भन्छन् नि हामीले चाहिँ भुल गऱ्यौँ गणतन्त्रमा, मतलब के हामीले चाहिँ मतलब हामीलाई पार्टीले चाहिँ मतलब अल्मलाए, लटपटाए, पार्टी सदस्यता लिइसक्यो, अब छोडौँ भने कसरी छोड्ने, नछोडौँ भने कति दिन बस्ने, विपद पर्छ नि सब जनताहरू।
त्यही त सरले यसरी विश्लेषण गर्नुहुन्छ, सरले मात्रै होइन अन्य राजावादीहरू, राजा राज संस्थाको वकालत गर्नेहरूले
होइन, राजसंस्था राजावादी नभन्नुहोस् न, नेपालवादी भन्नुहोस् यसलाई प्रष्ट रूपमा, जसले नेपाललाई यो विश्वको मानचित्रमा राख्न चाहन्छ, चन्द्र सूर्य अङ्कित झन्डालाई चाहिँ कायम राख्न चाहन्छ भने त्यो मान्छेले
अरूले सबैले हटाउन चाहन्छन्, त्यो भन्न खोज्नु भयो सरले।
हटाउँछ। अहिले मौका पऱ्यो भने त्यो लेन्डुप दोर्जे यहाँ कतिवटा छन्, एउटा छन् र
त्यसो भए नेपालको नक्सामा त्यो चुच्चे नक्सा थपिएको चाहिँ अहिले हो कि उहिले हो? अहिले थपिएन, गणतन्त्र आइसकेपछि,
चुच्चे नक्सा पहिले यिनले नै बेचे।
नेकपाको सरकार भइसकेपछि, कम्युनिस्टको सरकार भइसकेपछि थपिएन।
सुन्नुहोस् न, नेकपा ह्या तेरिका तपाईँलाई थाहा नै छैन, यिनले आफैले चुच्चे नक्सा बेचे।
त्यतिखेर राजा को थिए? राजा नै राजै भएको बेला त्यतिखेर पनि हटाइएको हो नि त।
त राजा के पावर थियो त्यतिखेर, राजा के पावर थियो भन्नुहोस् त? कम्युनिस्ट ह्या सुन्नुहोस् सुन्नुहोस्, राजाले कुनै कुनै प्र्याक्टिसै गरेन, चुप लाएर बस्थ्यो।
त्यो राजा पावरमा छैन भने कसरी पत्याउँछ सर? राजा भन्ने शब्द नै पावरफुल।
ल हेर, हेर भाइ तिमीहरू राजकाज चलाऊ भनिदियो।
राजाले तुरुटोले हेर्न मिल्छ त? मेरो देशको सार्वभौमिकता लुटिँदा चाहिँ राजा चुपचाप लागेर बस्ने?
अब के गर्ने, अब के गर्ने, के होइन, राजासँग पावर पनि त हुनु पऱ्यो नि, पावर पनि त थिएन नि।
ए बाबा, संविधानभन्दा माथि राजा छ,
छैतिर छैन के छैन तपाईँ त्यो छोडिदिनुहोस्। राजाले गर्न सक्ने कुरो नागरिकताको हटायो, तपाईँलाई थाहा छ होइन, उनले गर्न सक्ने।
थाहा छ।
अब यो चाहिँ चुच्चे नक्सा यिनीहरूले पहिले दिए पैसा खाएर, भारतबाट त्यो पैसा नखाए एमाले स्थापितै हुँदैन थियो, भारतबाट त्यो नखाएको भए ऊ चाहिँ के अरे मदन भण्डारी नै मर्दैन थिए। अनि
यो गम्भीर आरोप लाउँदै हुनुहुन्छ सरले।
त त्यही कारणले त अहिले बाघ के अरे तपाईँको घायल बाघ जस्तो चाहिँ मतलब के विद्यादेवी दौडिरहेको छ, उनलाई नि त घा पऱ्यो होला नि त वनमा। यो के हो वास्तविक कुरा? र अहिले चुच्चे नक्सा दिएर राष्ट्रवादी बन्ने, हिजो चाहिँ नि 52 सालमा चाहिँ नि सिग्नेचर गरिदिने छोडेर, अनि अहिले आएर चाहिँ
त्यो त महाकालीको सन्धिको कुरा गर्दै हुनुहुन्छ नि सरले। कुन
अनि के त
त्यो बेला पनि राजा थिएन त, यो देशमा थिएन नि त।
ए बाबा राजा भएर के राजासँग पावर थिएन नि त।
अहिले राजाकै वकालत गर्ने राप्रपा सरकारमा थिएन।
होइन सुन्नु न, कति कति कुराहरू हेर्नुहोस्, राजाले हस्तक्षेप गर्न मिल्दैन थियो त्यो टाइममा, राजा सर्वोपरि थिए। र यिनीहरूलाई
हस्तक्षेप गर्न नमिलेर संसद भङ्ग गरिदिने, मन लागि प्रधानमन्त्रीलाई खारेज गरेर अर्को प्रधान नियुक्ति गरिदिने, त्यो अधिकार होइन सर, त्यो पावर होइन।
कसरी कहाँ होइन थियो बाबा, त्यो त राष्ट्रपतिलाई नि भएको देखिहाल्नु भने कतिचोटि यो विद्यादेवीले चाहिँ नि संसद भङ्ग गरियो, प्राइम मिनिस्टरले जे भन्यो त्यो गर्नुपर्छ कि, रबर स्ट्याम्प हो राजा पनि त्यो टाइममा।
तर चाहेको बेला त शक्ति त उसले प्रयोग गर्न सक्थ्यो नि सर, त्यो त संवैधानिक अधिकार थियो राजालाई।
होइन, चाहेको बेलामा शक्ति संवैधानिक अधिकार थियो, यति सिरियस लिएन जति अहिले सिरियस हामी भइरहेका छौँ।
त्यही मैले भन्न खोजेको त्यही हो।
हो होइन, राजालाई पनि एउटा कुरो भनौँ न, यो बाबा यिनीहरूसँग के कुस्ती गर्ने भने यी गणतन्त्रवादीहरू छ, यी चाहिँ भ्रष्टहरू छ, गरी गरी खाउँ न हेरौँ भनेर उनी चुप लाएर बस्थे।
त्यतिखेर सिरियसली भइदिएको भए त्यही भएर चुप लगाएर बस्यो भने
क्या भला थिए राजा, तपाईँहरूले सङ्गत गर्नुभएको छैन, हामीले त मतलब सङ्गत गरेका मान्छे
नपढे पनि हामी इतिहास पढाएका छौँ नि सर, पढाएका छौँ इतिहास।
होइन। राजा वीरेन्द्रको र मेरो डायलग सम्बन्धमा तपाईँलाई पनि बोले होला, नभए पछि बताउँला।
होइन, अहिले पनि सर त निर्मल निवास गइरहनुहुन्छ, अहिले पनि भेटघाट भइरहन्छ होइन?
होइन, त्यो त अब निर्मल निवासको आवश्यकता पऱ्यो भने जहाँ पनि जान्छु नि म, सिंहदरबार जान्न, प्राइम मिनिस्टरलाई भेट्दैन, आवश्यकता पऱ्यो भने भेट्छु नि म, शीतल निवास पनि जान्छु।
शीतल निवास पनि जानुहुन्छ।
भने तपाईँ के कति मारे रबरको गोलीले चाहिँ तपाईँको 15-20 जना चाहिँ घायल भएको थियो, ती मऱ्यो होला, कहाँ मारे?
कति कति मारे? युएनको रिपोर्टले त राज्यबाट बढी मान्छे मारिएको प्रतिवेदन दिएको छ।
छैन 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 छैन, त्यो त युएनको प्रति रिपोर्ट पनि तपाईँको चाहिँ गलत हो। हेर्नुहोस्, किनभने हाम्रो आँखा अगाडि सब कुरो भइरहेको छ। बरु ज्ञानेन्द्र सरकारले गद्दी छोडिसकेपछि 21 जना चाहिँ तपाईँको माओवादीलाई चाहिँ मधेसीहरूले मारेको छ उहाँ गौरघटमा,
गौर घटना भन्दै हुनुहुन्छ, गौर घटना भन्दै हुनुहुन्छ।
हाडे हाडे गौर घटना गौर घटना, त्यो निर्मम हत्या भएको छ। खै त्यसको केही छानबिन छैन। म अफ्ताबले चाहिँ तपाईँको चाहिँ मान्छे छिङ्गो मान्छे चाहिँ तपाईँको चाहिँ उसमा हालिदिएको छ भट्टीमा। हो, त्यस्तो त्यस्तो चाहिँ अदालत जान्छ है फेरि हेगमा, त्यो चाहिँ जान्छ, यो 21 जनाको पनि जान्छ, त्यो पनि जान्छ। तर राजा ज्ञानेन्द्रको समयमा उसको गोलीले 21 जना मरेको जाँदैन,
सत्ताधारीको जाँदैन, विद्रोहीको मात्र जान्छ।
जाँदैन। किन विद्रोहीको? त्यो कुन अवस्थामा कस्तो किसिमको अवस्थामा मान्छे मऱ्यो भन्ने कुरा रेकर्ड चाहिएन। मान्छे
विद्रोहमा त मान्छे मर्छन् नि सर, क्रान्तिमा मान्छे मरेका छैनन्, सारा विश्वको इतिहासमा मान्छे मरेका छन् त।
ठिक छ, मान्छे मरिसकेपछि सबै ठाउँ मरेको छ, यहाँ पनि मरेको छ, त्यहाँ पनि मरेको छ, तर कुन अवस्थामा कसरी मऱ्यो र कसको आदेशले मऱ्यो, के चाहिँ गोली चलायो,
अनि गम्भीर हेगसम्म पुग्ने मुद्दा भनेको गम्भीर मानवाधिकारका घटना जब घट्छन् ती मुद्दाहरू त्यहाँ पुग्ने हो।
त्यसैले हो त्यो हो। त्यसमा चाहिँ नि यो रविको चाहिँ मुद्दा पुग्दैन। अहिले रविसँग सम्बन्धित तपाईँले कुरा गर्नुभएको छ, त्यो पुग्दैन।
हो, त्यही भने मैले।
बरु मैले एक्जाम्पल के दिएँ भने गौर घटना जान सक्छ,
त्यो पनि राजनीतिक घटना भनेर सरकारले चुप लागिरहेछ त, त्यो घटना पनि छानबिनै भएन अहिलेसम्म।
चुप लाएर हुन्छ, त्यो गौर घटना जान सक्छ है, टिकापुर घटना जान सक्छ है, टिकापुरलाई हेर्नु फेरि अनि त्यो कहाँ हुन्छ?
गौर घटना, टिकापुर घटना, राजनीतिक घटनाक्रम भनियो त्यसलाई।
त्यस्ता त्यस्ता कुराहरू सरकारले राम्रो किसिमको चाहिँ मतलब शासन व्यवस्था सञ्चालन गर्न सकेका छैन के कुरा चाहिँ त्यो।
त्यसो भए अन्तिममा सरकारको काम कारबाहीको विषय होइन, पछिल्लो समय कतिपयले के भन्दैछन् भने सरकार अब यो दसैँ यतै नयाँ सत्ता समीकरण बन्दैछ भन्ने हल्ला पनि छ। यो बीचमा प्रधानमन्त्रीको भारत भ्रमणको विषय चर्चामा थियो, अब यो तारिकमा त्यो तारिकमा भन्ने थियो, त्यो पनि फिक्स छैन।
केपी ओली सरकारको आयु कति देख्नुहुन्छ यहाँले?
अब यो भन्न सकिन्न, नेपालमा कुनै पनि ज्योतिषीले भन्न सक्दैन यसको आयु यति हुन्छ। किन रात तपाईँको चाहिँ मतलब सपनामा देखेँ, भोलिपल्ट मिलेर चाहिँ मतलब के भने देश बेचिदिन्छ। सपना के भन्ने भयो त? देश बेच्यो भने के गर्ने?
अनि प्रधानमन्त्री त यतिपटक हुन्छ भनिदिन्छ नि त ज्योतिषले, सरकारको आयु
अब भन्यो भने त्यति पटक भएको छैन नि त, गफ गर्छ नि त्यस्तो। त्यसैले भोलि के हुन्छ भन्न सकिन्न। तर अहिलेको अवस्थाले के भन्छ भने वर्तमानको सरकार वास्तवमा नेपाली जनताको हितको लागि काम गरिरहेको छैन र यसले पार्टीको हितको लागि काम गरिरहेछ। यो धेरै लामो समय टिक्दैन,
आफ्नै कारणले ढल्छ भन्ने हो।
आफ्नै कारणले ढल्छ।
सत्ताभित्रैको कारण, कङ्ग्रेसभित्रको, एमाले भित्रको।
सत्ताभित्र के लेनदेनमा, अब लेनदेनमा भन्नुहोस् न, भोलि अहिले सबै दलमा भित्र द्वन्द्व छ। माधव कुमार नेपाल र चाहिँ तपाईँको झलनाथको द्वन्द्व छ, के अरे जनार्दनको र चाहिँ माओवादीको चाहिँ मतलब के हो भने पर्सेन्टेजको बिचमा द्वन्द्व छ होइन, शेरबहादुर र चाहिँ मतलब के भने कोइराला दाजुभाइको बिचमा द्वन्द्व छ होइन।
शेखर
यही चाहिँ नि मतलब के भने एमाले सबभन्दा ठुलो पार्टी भनेको त्यसमा र विद्यादेवीको बिचमा द्वन्द्व सुरु भयो। अहिले त तपाईँको काभ्रेले पुराका पुरा चाहिँ विद्याको चाहिँ फर्मा
हिँडिरहेछन्।
हिँड्ने भइसके। अब पूर्वमा शेरधन राई छ, हेर्नुहोस् एक नम्बरमा, उनले त्यहाँ चाहिँ मतलब के भने पास गरिसक्यो। किन नपाउने, नपाउने कुरा आउँछ, विद्यादेवी आउनु पाउनुपर्छ भनेको छ। भनेपछि विद्यादेवीको फर्ममा भयो। बिस्तारै बिस्तारै तपाईँको
सबै पार्टीभित्रको द्वन्द्व छ।
छ।
राप्रपाभित्रको विषयमा केही भन्नु भएन सरले।
राप्रपा त हिजो मात्रै भएको हुनाले यिनीहरूको युवाहरूको मात्रै द्वन्द्व
सबैभन्दा पुरानो पार्टी होइन र राप्रपा त, त्यहाँ द्वन्द्व छैन।
पुरानो हो, किन छैन? के बिग्रियो त?
सरी, त्यसो भए हिरेन्द्रको जुन अघि तपाईँलाई कुरा गर्नुभयो, जुम्लाको त्यो ब्लग भनौँ, त्यो डकुमेन्ट्री टाइपको भिडियो आइसकेपछि त्यसले माहौल बन्यो भन्नेमा सर पनि सहमत हो।
बन्यो होइन, बन्दैछ, जस्ट स्टार्टिङ सङ्केत हो कि ग्रिन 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 होइन, जेसुकै बेबी किङ होस् हजुरबाउ किङ होस् तपाईँलाई मतलब भएन।
त्यसो भने बेबी किङतर्फ हो राजावादी आन्दोलन। अब
राज संस्थाको आवश्यकता महसुस भयो कुरो त्यो ग्रिन सिग्नल हो।